भन्ने के भन्ने चाहिने, अहिलेका जमानामा चाहिने जो चिज पनि बदलेकै देख्छु है म। हाम्रा उसका पालामा जमानामा चाहिने साना यत्रै यत्रै फुला कोपिला हुन्थे। अहिलेका जमानामा हेर न यिनी चाहिने कोही साना कोही यत्रा छताउका जस्ता। के गर्नु, जमानै चेन्ज भइसक्यो। अब संस्कार भन्ने कुरै छैन। चाहिने संस्कार पश्चिमेली संस्कार आउन थाल्यो। यिनी फुलको त झन् के रुन्थ्यो र। चाहिने मलाई त झन् त्यस्तै उमेरमै चाहिने ज्वाइँले छोरीलाई चाहिने त्यस्तो बनाइसकी, छोरालाई भनेपछि चाहिँ पुरै बिहा गरेर चाहिने त्यो छोरी पनि कता हिँडी हिँडी। त्यस्ता पनि चाहिने मान्छेहरू छन्। गाउँघरका कुरा गर्ने हो भनेपछि अहिले अब दसैँ तिहार पनि आउन लागिसक्यो। अब पैसा कोहीले देलान् भन्ने कुरो छैन। चाहिने पैसा दिएपछि दसैँ तिहार राम्रोसँग मनाउने। ऋण काट्नलाई अब पैसा दिनु पनि त पर्यो। चाहिने छोरालाई पो अब यसपालिको दसैँ तिहारमा खुसी बनाउन त भनेको छु। त्यो कसरी खुसी बनाउने होला त, पैसै छैन। गरिब भएर जन्मिनु पनि एकदम लास्टै गाह्रो हुने रहेछ है मलाई चाहिँ। किन भनेपछि चाहिँ धनी भएर जन्मिनु ठिक कि त अति गरिब भएर जन्मिनु ठिक। यो चाहिँ नि अब यो ठिक्क लेभलको गरिब भएर जन्मिने दिन चाहिँ कोहीलाई नआओस्।
होइन बा, के भाँडा टोक्रा गर्छौ, के भयो तिमीलाई?
हेर छोरा, के का भाँडा टोक्रा गर्नु नि? चाहिने तँ कहाँ डुल्छै, घरमा एक पटक बस्नु छैन होइन? चाहिने खायाउँछ, घिच्याउँछ, डुल्याउँछ। चाहिने बासँग चाहिने अलि त राम्रो काम गरौँ। काम गरेर चाहिने अब दसैँ तिहार पनि आउन लाग्छ। गोजीमा 1 रुपियाँ छैन। दसैँ गइगयो, अब तिहार आउनु बाँकी छ। तिहारमा त कति पैसा खर्च हुन्छन्, तँलाई पनि त थाहा छ। चाहिने बाको त मर्म बुझ्दै नि। अनि तेरो त्यो छोरो सुनक बहादुर चाहिँ कहाँ छ त? त्यो सुनक बहादुर आयो भने पनि त्यसलाई त मै दिन्छु सुन किने गरी। चाहिने अस्तिदेखि आएको छैन घरमा। कहाँ गयो, के खायो, थाहै छैन, अत्तो पत्तो छैन।
खै बा, बिहानै मोबाइल बत्यो, चौसरीका त्यो झड्ता गरे, त्यतैतिर पराल बोक्न गयो होला नि सुनक बहादुर। अनि बा चाहिँ के का भाँडा टोक्रा गर्छौ नि, अब जे छ त्यसैमा मनाउला नि अब।
भनेपछि चाहिने त्यो सुनक बहादुर तल चाहिने चौसरीका झाँट्न गएको छ। चाहिने अब त्यो मान्छे त्यस्तै छ, चौसरी भनेपछि चाहिने भुत्तुकै हुन्छ अरे। अब केही गरिकन चाहिने त्यसको चाहिँ चौसरीसँग विवाह गराइदिएपछि बल्ल त्यो चाहिने खर्रिन त निको होला। त्यो बिग्रेला जस्तो चाहिने मैले बढी देखिरहेको छु हेर छोरा। तेरो चाहिने घरबार त्यस्तो भएर पनि अब त्यसको घरबार चाहिँ राम्रो गराउने हो। चाहिने बिग्रियो भने कुम छ, एउटा नाति छ। ए, त्यसलाई जता पायो उतै चाहिँ जान नदे है छोरा, बिग्रेला फेरि।
खै बा, नखर्रियो भने अब मान्दैन। अब कुन दिन अब त्यसको खाप्चो सुयाले चिम्टिदिन्छु।
अब हेर छोरा, त्यसको चाहिने मुखमा ताला लाउने कुरो गर्छस् कि चाहिने बिलेटले हानिदिने कुरो गर्छस् कि चाहिने अब त्यसलाई चिम्टी दिने कुरो गर्छस्? अब तेरो हातको कुरा छ, त्यसलाई चाहिँ चौसरीबाट बचा। म चाहिँ भन्ने यही हो। अब तिहार स्याहार चाहिँ नि आएको हेर, अब के त गर्ने होला, यिनी फुलहरू चाहिँ नि म त्यहाँ हेर्छु। चाहिँ नि हेर छोरा, यता हेर। पहिला चाहिँ नि हाम्रा पालामा यस्तो हुन्थ्यो कि हेर, अब फुलहरू चाहिँ नि घर घरमा ढकमक्क चाहिँ नि लाएका हुन्थे। अहिले चाहिँ हेर, आफ्नै अहिलेको जेनेरेसन देख्न यहाँ चाहिँ नि घरमै फुलै के धेरै लगाएकै हुन्नन्। पहिला त पुरा घर घरमा फुल लाउने, त्यसपछि चाहिँ नि मादलबाट देउसी भैलो मनाउने। अहिले के मनाउँछन् थाहा छ? चाहिँ नि बजारबाट डेग ल्यायो, चाहिँ नि डेगमा नाचेर त्यो छ्याउ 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 गरेर चाहिँ नि यत्तिकैमा गयो। अनि चाहिँ नि पहिलेको संस्कार त अहिले छँदै छैन नि त। तर संस्कार नभए पनि हामीले चाहिँ संस्कार जोगाएर राख्नुपर्छ है छोरा। संस्कार, हाम्रो संस्कार, नेपालीको संस्कार चाहिँ हट्न दिनु भएन। चाहिने हामी यसपालि चाहिँ अब आर्थिक नहोला, यिनी फुलहरूलाई चाहिँ नि मजाले उहिनेर फुलको माला बनाएर लाउने हो। बजारको माला साला केही लाउने होइन। अब संस्कार त बचाउनु पर्यो छोरा। बरु त्यहाँ बस्नुभन्दा पनि तँ पनि आइज, आइज।
नै बा, तिमी न म एउटा कुरा सोध्छु है।
होइन चाहिँ नि बाउलाई के कुरा सोध्न लागि चाहिँ नि भन्न के हो?
बा, पहिला जुमामा यस्तै दौरा सुरुवाल लाउँथ्या, दसैँ तिहारमा छोरालाई किनिदिनु पर्दैन। तिमी त बुढो भइसक्यौ, छोरालाई किनिदिनु पर्दैन तिहारमा?
के कुरा गर्छस् छोरा तैँले? चाहिँ नि हाम्रा पालामा हेर, हाम्रा पालामा चाहिँ आजभोलिकी सोनचरीका जस्ता तिनी हुन्छन् नि, यहाँ चिरिया यहाँ चिरिया हुन हुन त अब यहाँका सुद्धा देखाउन लाग्यो नि त। यस्तो हो त अब चाहिँ नि जो चिज चाहिँ नि छुपाएर हिँड्नुपर्ने छ तिनी कुरालाई चाहिँ नि देखाएर हिँड्छन्। अहिलेको चाहिँ नि संस्कार सबभन्दा गयाउ संस्कार छ रे बाबु। त्यही भएर चाहिँ हाम्रो जमानामा त के हुन्थ्यो नि, यिनी कपडाहरू लाएर चाहिँ नि दसैँ तिहार काट्या होइन, चाहिँ नि टाला हानेर चाहिँ नि दसैँ तिहार काटिन्थ्यो। चाहिँ नि अहिलेका जस्तो हो, यहाँबाट चिरेका जतासुनी चिरेका चाहिँ नि सोनचरीको त अब चाहिँ इज्जतै डाउन हुने खालका कपडा आयो नि त यहाँ चाहिँ नि ब्रान्डेड ब्रान्डेड कम्पनीका चाहिँ नि अहिले कपडाहरू आउनु लाग्यो। त्यही हो बाबा, हामी त पहिला यिनी लगाएर चाहिँ नि काटिन्थ्यो दिन।
क्या यहाँ च्यात्या यहाँ च्यात्या कुरा गर्छौ बाउ? कपडा किनिदेऊ छोरा न, कपडा किनिदिनु कि होइन? कहिले किनिदिनु छोरा न कपडा?
कहाँ कपडाका कुरा गर्छ छोरा? चाहिँ नि तेरो बाउ संस्कारलाई चाहिँ नि एकदम मान्ने हो होइन, पहिल्यैदेखि मान्दै आएको मान्छे। चाहिँ नि पश्चिमेली संस्कार चाहिँ यिनी प्रयोग गर्ने काम नगर है। भित्र चाहिँ नि दौरा सुरुवालको चाहिँ नि अब टालो हाने प्यान्ट मेरो पहिल्यै छ होइन, दौरा सुरुवालको चाहिँ नि भेस्ट चाहिँ अब भोलि चाहिँ नि ल्याउन लाउँछु त्यति। अब त्यसपछि चाहिँ नि अब लाउने तिनी कपडा लाउने, बजारबाट कपडा किन्छु भन्न त्यो तेरो ढाड छैन, बुझिराख है।
क्या संस्कार न संस्कार बाउ, दायाँ बायाँ नगर बाउ, भोलि बिहानै बजार हिँडेर कपडा ल्याउने हो।
त धेरै किचकिच नगर छोरा, फेरि म तेरो बुङ्गा र फुट्ने गरी चाहिँ नि हानुला। चाहिँ नि धेरै कुरा नगर, संस्कार बाले भनेपछि मान्नुपर्छ तैँले। चाहिँ तैँले भनेर हुन्छ? चाहिँ बासँग पैसा हुन्नन् कि? चाहिँ छोराछोरीले पनि किचकिच नगर न यहाँ बालाई। चाहिँ मेरो न त केही जागिरी छ न त केही छ, चाहिँ भएको भए त तँलाई हिजो अस्ति ल्याइन्थ्यो नि त। चाहिँ नि चुप लाग, कपडा सपडा हुँदैन।
बाजे नमस्कार। अनि मामा नमस्कार।
ओहो, मैले दिदीका छोरा भन्जे बाबु यत्रा भइसक्यौ। खै त दिदी? दिदी आउनु भएन भन्जे बाबु?
ए नमस्कार। त यत्रो भएको छ जस्तो नाति। अनि तेरी आमा तेरी मम्मी चाहिँ किन आएन त? त तँ एक्लै देख्छु त, छोरीलाई त देख्दिनँ म। मेरो छोरी त आइन क्या हो? के यसपालि पनि तेरो बाउले आउनु दिएनन्?
के भनौँ बाजे, अब आमालाई उता बुवाले रात न दिन कुटेर पुरा हस्पिटलतिर भर्ना हुन्छ आमा, अनि यसपालि आउन पाउनु भएन। अनि त्यही भएर अब मलाई यो कोसीले भिराएर आमाले पठाउनु भएको, यसपालिको तिहार मावलो गएर मुनाएर आए भनिकन पठाउनु भयो।
हो, त्यही भएर बाउ त्यो जरियालाई छोरी नदेऊ भनेको।
आउन दिएनन् तेरा बाले। के भन्छ फेरि अर्काले? चाहिँ उतिखेर त कहाँ यस्ता जरिया थिए त अनि? उतिखेर त बहुत स्मार्ट एकदम राम्रो खालके थिए र पो अनि चाहिँ नि छोरी दिया हो त। अहिले यस्तो गर्छन् भन्ने मलाई के थाहा त त्यतिखेर। चाहिँ नि रक्सी खाएर जुई हान्ने।
अनि बाजे अब के गर्नु त? अब बाले रक्सी खाइकन घर आमालाई पुरा त्यस्तै हानिकन हस्पिटल भर्ना गरिदिएका छन्। अनि आमाले अब मुइने कोस्याले भिराइ पठाइलिन्। अब आइकन अब त्यतै गइकन तिहार मनाइ भन्थिन्। अब मामा पनि हुनुहुन्छ, अनि त्यो सुनक बहादुर भाइ पनि त्यहीँ यहीँ होला भनिकन आया हो। म त अब यहीँ बस्छु, अनि अब तिहार मनाइकन जानु पर्ला। बरु मैना पेट कटक खायो, दिशा लगाउँछ, टोयलेट लगाउँछ क्या भनौँ भने त्यो चाहिँ म तल जान्छु। कहाँ छ टोयलेट? लौ नि मामा राखिदिने। ए
भन्जे बाबु तिमीले च्याप्याउँछ, ल्याऊ यता झोला ल्याऊ ल्याऊ, तल छ टोइलेट, जाऊ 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 जाऊ।
हुन्छ है मामा, मैले लगाउँछु, अलि त पछि आउँछु।
ल ल जा है तल, त्यहीँ छ टोयलेट। अनि छोरा खै ले त यो झोला। चाहिँ नि यो झोलामा चाहिँ चाहिँ उताबाट छोरीले चाहिँ मायाले धेरै कुराहरू पठाइदिएकी छे जस्तो मनाउँछ है। तल जा है, त्यहीँ छ, त्यहीँ छ टोयलेट। चाहिँ नि अब पख है छोरा, तान्छु। हेर त यो छोरा, चाहिँ नि के पठाइदियो भने त चाहिँ नि भैया लड्डु पठाइदिएछ नि त। चाहिँ नि यिनी त यहीँ छ नि त, धुम छ नि त।
हेत्तेरिका, मैले त के न साह्रो एकदम चाहिने के मस्तै चिज पठाइदियो भने भन्याउ त चाहिँ दुई तिनवटा अहिले उ पठाइदियो, राख्दै।
कस्ता बार छन्, जे भए पनि दिलले मायाले पठाइदिए हुन्। कस्ता बार छन्, दिलले पठाइदियो,